भएन। कस्तो लाग्यो हजुर? ठिक छ? कस्तो लाग्यो हजुर? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई? राम्रो छ? कस्तो छ हजुर? कस्तो छ भन्नु होला प्लिज। कस्तो लाग्यो हजुर फिल्म? ठिक छ है। यहाँ चाहिँ भिड लागेको छ, एकदम राम्रो दर्शकको साथ पनि पाएको छ यो बैनाबट्टाले। सबैले यहाँ प्रतिक्रिया दिइरहेको छ कि राम्रो बनेको छ चलचित्र भनेर। कस्तो लाग्यो हजुर? हजुर, सबैजना एकदमै राम्रो। यो लिम्बूहरूको एउटा स्टोरीलाई नेपाली भाषामा उतारिएको चलचित्र बैनाबट्टाको यो आज प्रिमियर सो राष्ट्रिय नाचघरमा। अनि यहाँ दर्शकहरूको भिड लागेको छ, एकदमै राम्रो दर्शकको साथ पाएको छ। पक्कै पनि यो प्रिमियर सो पश्चात हलहरूमा पनि देखाउने भन्ने उहाँहरूको योजना रहेको छ। हजुर आमा, कस्तो लाग्यो फिल्म हजुरलाई? राम्रो छ है? हस्, thank you. राम्रो छ है आमा? के चाहिँ खास के राम्रो लाग्यो हजुरलाई? केले चाहिँ छोयो हजुरलाई? हजुर हजुर।
ओके, यति बेला हाम्रो स्क्रिनमा चलचित्र बैनाबट्टाको कलाकारहरू हुनुहुन्छ, नायक नायिका, र एकजना नायक हराउनु भएको छ, आउँदै हुनुहुन्छ अरे होइन। आज रमाइलो खुसीको दिन पनि, यो पहिलो प्रिमियर होला होइन तपाईँहरूको? आजको भिड देख्दा खुसी लागेको छैन? चलचित्र सफल भएको अथवा आफूले काम गरेको सफल भएको जस्तो लाग्दैन तपाईँलाई?
एकदम खुसी, एकदम खुसी। अब यत्रो धेरै माया पायो होइन, हामीले सोचेको पनि थिएन के। लगभग नाचघर जमलमा होइन हाम्रो कति हजार सिटको चाहिँ क्यापासिटी हो होइन, तर पनि मान्छे नपुग्ला कि भनेर हिजोसम्म कस्तो के राति 3 बजीबाट म नसुतेको क्या, यस्तो छटपट्टि छटपट्टि छटपट्टि, तर यति धेरै जना आउनुभयो होइन, एकदम खुसी छु एकदम म चाहिँ है।
अरूको दिनभन्दा आजको दिन खास सायद खुसी भएर पनि होला, नायक नायिकाहरू सबैजना राम्रो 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 देख्ने भएको छ होइन?
Thank you so much. एकदमै खुसी, आज सोचे भन्दा धेरै दर्शकहरू आइदिनु भयो अनि सबैजनाले सायद मन पराइदिनु भयो होला अनि एकदम खुसी लागिरहेछ। यो भिड, यो माहौल देख्दाखेरि एकदम खुसी लागिरहेछ। हजुर।
त्यो दुःख गर्नु भयो तपाईँहरूले, यति महिनौ महिनौ लाएर सुटिङ भयो, दुःख भयो, वर्षौँ भयो होइन, तर आज फल पाए जस्तो लाग्दैन? त्यो दुःख बिर्सिनु भयो?
हो, आज यति धेरै दुःख गरेको थियो, यति धेरै टाइममा पछि आज त्यसको खुसी मिलेको जस्तो लागिरहेको छ।
ओके बाबुजी, यो चलचित्र नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि लाग्ने कुरो छ, लाग्दै पनि छ होइन।
हजुर,
यो कहिलेसम्म जाला? यो हाम्रो अन्तर्वार्ता त विशेष गरी आउट अफ कन्ट्रीमा हेर्नुहुन्छ होइन, नेपालमा पनि हेर्नुहुन्छ, तर उहाँहरूले पनि आशा गरेको यति भिडभाड, यो माहौल, यो चलचित्र राम्रो टिपिकल नाम छ, यति राम्रो चलचित्र कहिलेसम्म हेर्न पाउँछु भन्ने यो अन्तर्वार्ता हेरेर जनगुनासो पनि मनमा चाहना हुन्छ। त्यो चाहिँ के छ तपाईँहरू?
पहिलो त हाम्रो कोरिया र जापान, युके, युएसए कुरो हुँदैछ होइन, पहिला हामी त्यता देखाउँछौँ, प्लस त्यो पछि चाहिँ भनौँ न आउट अफ कन्ट्री सकेसम्म सबै ठाउँमा देखाउन भ्याएर बल्ल हलमा हाल्ने भन्ने कुरो हो होइन। त्यो भएको भएर सायद अलिक ढिलै हुन्छ होला हलमा चाहिँ होइन, पहिला हामी विदेशतिरै हेरिरहेछौँ।
कविताजी, अब तपाईँ काठमाडौँमा त बस्नुहुन्न, राजधानीमा होइन, इलाममा बस्नुहुन्छ, पूर्व बस्नुहुन्छ, तर चलचित्र क्षेत्रमा एउटा राम्रो नायिकाको आगमन भएको भन्ने पनि कुराहरू छ, तपाईँ देखिन्छ पनि होइन, यो चलचित्रले पनि बताएको छ चलचित्र राम्रो बनेको छ, नायिकाहरूको राम्रो तारिफ भएको छ सबै कलाकारको। अब के छ, इलाममै बस्ने अथवा राजधानीमै बसेर यसलाई कन्टिन्यू गर्ने अथवा बैनाबट्टा 2 आउन पनि सक्छ त्यो सफलता यो खुसीले गर्दा होइन, के लाग्छ अब उहाँ बसेर पनि आउट अफ भ्याली बसेर पनि काम गर्न सकिन्छ सकिँदैन?
त्यो चाहिँ यस्तो हो, अब आफूले कति टाइम दिन सकिन्छ भन्ने हो होइन, अनि आफ्नो रुचिको कुरा हो। अब यहीँ बसेर पनि अब मलाई इच्छा नै भएन, टाइमै दिन चाहिनँ यो क्षेत्रमा भने टाइम निक्लिँदैन, तर बाहिर बसेर भए पनि, बाहिर बसेर पनि टाइम दिन सक्यो भने हुन्छ। अनि सो त्यो अब अगाडि चाहिँ केही पनि सोचेको छैन, जस अहिले खुसी लागिरहेको छ त्यति मात्र।
अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ है।
हजुर हजुर
ओके, तपाईँलाई चाहिँ अब तपाईँको मम्मी बाबा परिवार सबैजना आउनुभयो होला होइन, छोरीले कस्तो गर्यो, राम्रो गरेछ भन्ने त्यो टाइपको आशा?
अहिले त नजिकै हुनु भएको छैन, म अघि अगाडि थियो, उहाँहरू पछाडि हुनुहुन्थ्यो, अहिले पनि गइसक्नु भएको छ। अब घर गएर सुन्नु पर्ला।
तपाईँले चाहिँ बैनाबट्टा चाहिँ निकै राम्रो नाम पनि होइन, हाम्रो नेपालीहरूको चलचित्र नेपालीले हेर्नै पर्ने चलचित्र, किन टिपिकल नाम छ, गाउँको कथा व्यथाहरू बोकेको कथा होइन, अर्ग्यानिक कथा भन्न चाहन्छु। के लाग्छ यो 2 बन्ला? यो सफलतासँग त बन्न पनि सक्छ, अब नायिकालाई सोध्ने कुरो त होइन, तर पनि एउटा होप हुन्छ नि, यति सफलता भएपछि पक्कै पनि हुनसक्छ है भन्ने अनुमान लाग्नु भएको छ?
हजुर, पक्कै चान्स चाहिँ छ बन्ने चान्स, तर अब त्यो मैले भन्दा चाहिँ हुँदैन, अब प्रड्युसर डाइरेक्टरहरूलाई सोध्नुपर्ने हुन्छ होइन। मलाई जहाँसम्म लाग्छ बन्नुपर्ने हो,
आशा गरौँ होइन फिल्म।
कुरो अलिअलि चलेको छ, हामीले सुने हो।
आशा गरौँ।
बाबुजी, अब
तर पनि कस्तो भने जस्तो हामी वानकै सफल भएको छैन भन्नुको मतलब वानलाई नै राम्रोसँग चाहिँ भनौँ न देखाउनु पाएको छैन, टूको 81 कुरा गर्न अलि चाहिँ हुन्थ्यो हुन चाहिँ। तैपनि जहाँसम्म लाग्छ यो हामीले हाम्रो एक्सपेक्टेसन टार्गेट मिट भयो भने होइन, बैनाबट्टा 2 एकदम एक्ज्याक्टली बन्छ। त्यति
सम्पूर्ण अब मिडिया हेरेर बस्ने दर्शकहरूलाई सबैलाई नमस्ते, सेवारो भन्न चाहन्छु।
आज विवाह भएको जस्तो लाग्दैन तपाईँलाई? किन कोट सुटमा सजिनु भएको छ, आफ्नो पाहुना पातहरू यति धेरै रमाइलो खुस्नु भएको छ, नाच्नु भएको छ, हाँस्नु भएको छ होइन?
त्यस्तो त खासै लागेको छैन, जस अब हामी खुसी छौँ होइन। अब हामीले सोचेको भन्दा धेरै राम्रो अब भयो जस्तो लाग्यो र अर्को कुरा हामीले सोचेको भन्दा राम्रो अब दर्शक आइदिनु भयो होइन, यसमा हामी धेरै सन्तुष्ट छौँ।
ओके, तपाईँलाई चाहिँ अब जस्तै कस्तो लाग्यो यो काम गर्दा? अब अर्को चलचित्रमा कुरा भएको छ कि भएको छैन, मतलब म्युजिक भिडियोहरू के छ?
म भिडियोहरूमा एकदम गरिरहेको छु। मेरो एउटा नयाँ फिल्म साइन भएको छ। अब म चैतदेखि चाँडै नै नयाँ फिल्म पनि सुरु गर्दैछु। यो फिल्मले एकदम मलाई हौसला मिलेको छ, एकदम खुसी लागिरहेको छ।
कविताजीलाई पनि यो चलचित्रबाट चिन्ने मौका धेरैजनाले पाउनु भएको छ, पाउँछ पनि होइन। जस्तो विशेष गरी अब भिडियोहरू अफर आउला नआउला, आउन पनि सक्छ, यति राम्रो काम छ, यति राम्रो ब्रान्ड बनेको छ, नाम बनेको छ होइन। म्युजिक भिडियो चाहिँ गर्नुहुन्छ भने अफर आयो भने बैनाबट्टाको हिरोइनलाई खेलाउनु पऱ्यो भन्ने पनि कुरा आउँछ, दुईजना हिरोइन हुन्छ होइन, आफ्नो चोइसको कुरा आउँछ।
अफकोर्स गर्छु अनि गरी पनि रहेको छु मैले भ्याउँदा, किनभने मैले एकदमै फुल्ली टाइम चाहिँ दिन पाइरहेको छैन साँच्चै नै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा होइन, किनभने मेरो आफ्नै व्यवसाय छ, म पूर्वमा बस्छु। अनि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले मलाई अवसर दिनु हुँदाखेरि पनि म आफ्नै कारणले गर्दाखेरि चाहिँ नभ्याइरहेको अवस्था पनि छ होइन। तर म यता आउँदा राजधानी आउँदाखेरि चाहिँ मैले गरिरहेको छु। हिजो अस्ति भर्खरै एउटा भिडियो गरेँ होइन, अब 4-5 दिनमा रिलिज हुन्छ होला। सो टाइम मिलाएर गरिरहेको हुन्छु, गर्छु।
बाबुजी, चलचित्र पर्दामा के लाग्छ आफूले आफूलाई हेर्दा? ठुलो पर्दा पहिलो पटक होइन, सानो पर्दामा धेरै आफूले देखिरहेको, ठुलो पर्दामा आफूले आफूलाई देख्दा केही कमी कमजोरी देखियो आफूले आफूलाई हेर्दा? अरूको कुरा नगर्दा
मेन कुरो एक्टर एक्ट्रेसहरू प्रायः कहिले पनि 100% हुँदैन होइन, झन् यो पर्सेन्टको त कुरै गर्नु हुँदैन भन्छन्। जबकि म अहिले थिएटरतिर गरिरहेको छु भनौँ भने सर्वराम थिएटरमा सिक्दै गरेको विद्यार्थी पनि हो होइन। अनि कस्तो भने आफ्नो गीतमा चाहिँ मैले आफैले गाएको गीतहरूमा चाहिँ मोडलिङ गर्ने यताउति म आफ्नो कमी कमजोरी सुधार्दै आएको थिएँ। तर यो ठुलो पर्दामा पनि धेरै चुनौतीहरू छ नि त होइन। अनि म आफैले हेर्दा नि धेरै हुन त दर्शक श्रोताहरूलाई त थाहा हुँदैन, हामीलाई थाहा हुन्छ नि त होइन, मेरो यो फल्ट रहेछ भन्ने कुरो अब सबै भन्न नि मिलेन, तर मैले सुधार्नुपर्ने धेरै छ।
चाहिँ मैले अब अघि एउटा दुइटा फिल्म खेलेर बाहिर जाउँ भन्ने म मात्र छैन होइन। अब यो हामीले एक स्टेप अगाडि बढ्ने मौका मिलेको छ यो बैनाबट्टा चलचित्र फिल्मले होइन। अब हामी कहाँ फेरि पनि अब अफर आयो भने हामी अझै अगाडि बढ्ने छौँ भन्ने हामी चाहिँ हिम्मत छ होइन। अब किन हामी डेब्यू कलाकार भए पनि होइन, अब जस अब कथाले सम्बन्ध चाहिँ अब सक्दो प्रयास गरेका छौँ होइन, र अझै पनि हामी अगाडि बढ्ने यसले चाहिँ हामीले बैनाबट्टाले चाहिँ हामीले एउटा ठुलो हामीलाई चाहिँ के भन्छ उत्साह बढेको छ।
आजको माहौल देख्दा खुसी हुनुभएको छ, के लाग्छ?
आजको माहौल देख्दाखेरि जस मलाई खुसी लाग्छ र अब जस धेरै अब इष्टमित्र साथीभाइ र अब दर्शकहरूले जस धेरै हामीले सोचेको भन्दा धेरै दर्शक आइदिनु भयो, यसमा हामी धेरै नै खुसी छौँ होइन। हुन त अब कला लाइनमा अब कुनै पनि कुरा अब गर्दै लाँदाखेरि एकैचोटि सबै त अब जानिँदैन होइन, प्रयास न हो होइन, हामी हाम्रो प्रयास अझै पनि जारी छ कला लाइनमा भन्न चाहन्छु।
चाहिँ तपाईँको लगभग हामी पहिला कोरिया जापानतिर कुरो चलिरहेछ होइन, प्लस युके युएसएतिर कुरो हुँदैछ। सबै देशमा लगिसकेर बल्ल हलमा आउने कुरो छ। ठ्याक्कै फिक्स चाहिँ छैन, लाग्ला 2-4 महिना। त्यही माथि अहिले कोरोनाको अलिकति हल्लाले होइन हामी अलिकति ब्याक सरेका छौँ, त्यही भएर।
यो जुन प्रिमियरमा जुन हिसाबले माया पाउनुभयो, देश विदेशमा सबैमा माया पाउँछ भने कतिको ढुक्क हुनुहुन्छ?
अभियसली हाम्रो यो एक त जनजातिहरूको मुद्दालाई पनि छोएको भएर होइन, मैले धेरै ठाउँमा चाहिँ जनजाति महासङ्घको भनौँ न सबै देशको जनजाति महासङ्घहरूमा मैले कुरो गरेको छु र उहाँहरूको लगभग पोजिटिभ कुरो आइरहेछ क्या। त्यो भएको भएर सबै देशमा जान्छ भन्ने ठुलो आशा छ। मिनिमम हाम्रो 15वटा देशमा जान्छ होला सायद, हाम्रो टिमबाटै जाने हो सायद, कुनै ठाउँमा म जान्छु, अरू साथीहरू पनि जानुहुन्छ होइन।
यो फिल्म बाहिरी यो जनजाति बेसमा बनाएको भनिहाल्यो होइन, अरू जातिले हेर्ने कि नहेर्ने?
होइन, हाम्रो जनजातिहरूको अलिकति मुद्दालाई मात्र टच गर्नु खोजेको हो। वास्तवमा यो जनजातिले मात्रै हेर्नुपर्छ भनेको छैन। आखिर भनौँ न स्टोरीले त लगभग तपाईँहरूले पनि हेरिसक्नुभयो नि त होइन। त्यो भएको भएर नेपाली मुभी हो, नेपाली कथानक चलचित्र, सबैजनाको माया चाहिन्छ हामीलाई।
किन हेर्ने? अरू जातिले किन हेर्ने?
जस्तो कतिपय मान्छेले चाहिँ जनजातिको कुरो गरेर हुँदो रहेछ नि त होइन। त्यो जनजातिको कुरो गर्नेहरूले चाहिँ त्यो ठिक तरिकामा गरिरहेको छ कि छैन होइन, किन गर्छन् त जनजातिको मात्रै कुरा? अनि अरूले पनि त्यो जनजातिको कुरा गर्नु ठिक हो कि होइन? जनजातिले आफ्नो राइट्स मागेर चाहिँ के भन्छ आफ्नो मुद्दा बोकेर अगाडि बढ्नलाई खोजिरहेको हुन्छ नि होइन। कतिपय कुरोमा त्यो मुद्दा पनि सबै ठाउँमा ठिक हुन्छ भन्ने छैन। कतिपय ठाउँमा त छेत्री बाहुन पनि त अब कर्णालीमै जन्मेको छेत्री बाहुन पनि त होइन अलिकति भनौँ न निम्न स्तरको हुन्छ भने उहाँहरूको पनि त राइट्सको कुरो चल्ला। त्यो भएको भएर हाम्रो त एउटा भनौँ न यो के भन्छ यो हाम्रो स्टोरीले त्यो बैनाबट्टाको स्टोरीले जनजातिको मुद्दा अलिकति छुन खोज्यो भने मात्र हो, तर सबैजनालाई नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई हेर्न आग्रह गर्दछु। त्यही हो।
जस्तो तपाईँको चलचित्र हेरेँ होइन, हेर्ने क्रममा के भयो भन्दाखेरि एउटा पहिचानको लागि लडिरहेको युवा चाहिँ एउटा माया प्रेमले गर्दा त्यो चाहिँ अन्त्य भएको देखियो।
हजुर,
यसबाट कसरी देखाए, कसरी देखिन्छ कि पहिचानकै मुद्दालाई चाहिँ विशेष रूपमा फोकस गरेको छ भनेर? तर जुन हिसाबले पहिचानको कुरा गर्नुभएको छ त्यो त एउटा त्यो पाउनु पर्थ्यो अथवा त्यो त्यसतर्फ पनि अगाडि बढ्नु पर्थ्यो फिल्म।
वास्तवमा जुन यो पहिचानको कुरो छ नि, चुकेको भन्दा पनि अभियसली हाम्रो बैनाबट्टा 2 आउँछ होइन, त्यसले ऊहरू पार्टहरू कुन पार्टहरूमा चुकिया छ त्यो उ गर्दै जाने हो।
कतै चुकेको हो कि
त्यो भएको भएर अनि जति पनि हामी जस्तो अहिले त हाम्रो यो प्रिमियर सो हो नि त होइन, त्यो भएको भएर मैले सबै खुलाएर नि भन्न मिल्दैन होइन, हलमा चल्नै बाँकी छ। तर पनि
अझै करेक्सन गर्नुहुन्छ गर्ने ठाउँमा
करेक्सन लगभग छैन। आज जति पनि अडियन्सहरूले भनौँ न दर्शक श्रोताहरूले जतिजनाले देख्नुभयो हेर्नुभयो अनि उहाँहरूको कमेन्ट अनुसार कतै कतै करेक्सन हुनु आवश्यक देखिन्छ भने हामी करेक्सन गर्छौँ, नत्र भने लगभग हाम्रो यसरी नै जान्छ। तर पनि यति मात्र भन्न चाहन्छु, सबै हलहरूमा चल्दाखेरि चाहिँ भनौँ न कमसेकम सबैजनाले चाहिँ नेगेटिभ कमेन्ट आउने तालले हामी जाँदैनौँ। जनजातिको मुद्दा बोक्या भएर जनजाति मात्रै हेर्नुपर्छ भन्ने पनि छैन होइन।
सबैले हेर्नु।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले हेर्न मिल्ने गरी हामी यदि यो पिरियडमा पनि हामीलाई भनौँ न कमेन्ट्स आयो भने, नेगेटिभ कमेन्ट्स आयो, हामीले सुधार्नुपर्ने भयो भने हामी सुधारेर फेरि त्यो गर्छौँ।
शुभकामना छ एकदम धेरै।
हजुर, thank you very much तपाईँलाई पनि। हस्, thank you.
Okay, thank you so much. तपाईँको अझै पनि सफल रहोस्।